नमस्कार नमस्कार नमस्कार। यो हाम्रो कदर न्युज.com प्रसारितबाट आज चाहिँ 2077 साल कार्तिक 17 गते बुटवलमा हाम्रो हुन गइरहेको यो प्रदर्शन तपाईँहरू समक्ष म प्रसारण गर्दैछु। हेर्नुहोस्, जनआन्दोलन कति छ हाम्रो यहाँ, यो जनआन्दोलन हेर्नुहोस्। अहिले यहाँ निकै ठुलो कार्यक्रम भव्य प्रदर्शनका साथ हुन गइरहेको छ। उहाँले हाम्रो राष्ट्रिय झन्डाहरू चाहिँ लिएर आउनुभएको छ।
धन्यवाद। युवा अभियन्ता प्रवीण थापा मगरज्यूलाई उहाँले आफ्नो साङ्गठनिक स्वागत मन्तव्य सहित आफ्नो भनाइ राखिदिन अनुरोध चाहन्छु। कृपया साथीहरू, हामीले नेपाली आम युवाहरू, आम नेपाली जनताको मन मस्तिष्कमा बसेको राष्ट्रिय गाना हामीले राष्ट्रिय गीत अहिले हामीले चाहिँ गाउनेछौँ। कृपया धैर्य धारण गरेर तपाईँहरूलाई
सुन्नुहोस्, अहिले उहाँहरू धैर्य धारणका साथ राष्ट्रिय गान गाउन तयारीमा हुनुहुन्छ।
हामीले भनिराख्नु जरुरी छैन। कृपया श्रीमान गम्भीर नेपाली उठाइदिनु होला कृपया।
सुन्नुहोस्, उहाँहरूले राष्ट्रिय गान गाउँदै हुनुहुन्छ। हेर्नुहोस्, उहाँहरूले ढुक्कताका साथ र्याली गरिरहनु भएको छ।
धन्यवाद। हामी यो कार्यक्रमलाई यो अर्को भागमा तपाईँहरूलाई त्यति धेरै हामीले यहाँ पुर्याउने हाम्रो चाहना भएन, त्यसैले हामीले यो कार्यक्रमलाई जति सक्दो छोटो बनाउने प्रयास गरिराखेका छौँ। कार्यक्रमलाई छोट्याउँदै हाम्रो आफ्नो सांगठनिक मन्तव्य राखिदिनु हुनको निमित्त दीर्घकालीन अभियन्ता राष्ट्रवादी युवाहरूको ढुकढुकी आदरणीय व्यक्तित्व बसन्त विक्रम पाण्डेज्यूलाई आफ्नो सांगठनिक मन्तव्य राखिदिनु निमित्त हार्दिक अनुरोध गर्न चाहन्छौँ। माफ गर्नुहोला कृपया, त्यहाँ एकैछिन दाइ अलिकति बिजी हुनुभएको छ। आदरणीय व्यक्तित्व, म अर्को व्यक्तित्वलाई निम्ताउन चाहन्छु। तपाईँहरूको मन मस्तिष्कमा बस्न सफल राष्ट्रवादी व्यक्तित्व आदरणीय, तपाईँहरूले भाइरल भन्न रुचाउनुहुन्छ, उहाँ दिल्लीराम खनालजीलाई आफ्नो सांगठनिक मन्तव्य निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय दिल्लीराम खनालज्यू।
दल होइन देश खोजौँ, अरू होइन राष्ट्रिय झन्डा नै बोकौँ भन्ने भावनाले ओतप्रोत भएर यो र्यालीमा सहभागी हुनुहुने र यो सभामा उपस्थित हुने सम्पूर्ण महानुभावहरूप्रति सर्वप्रथम म मेरो तर्फबाट अभिवादन टक्र्याउन चाहन्छु, स्वीकार्नु होला। जय राष्ट्र। हामीले भोग्यौँ यो देशमा विगत 30 वर्षदेखि प्रजातन्त्र देख्यौँ, लोकतन्त्र भोग्यौँ, गणतन्त्र पनि हामीले त्यहाँनिर श्वास राख्यौँ। तर कुनै पनि तन्त्रहरू यो धरती सुहाउँदो भएनन्। मुलुक कथित प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र हुँदै हाल लुटतन्त्रमा परिणत भएको छ। यो लुटतन्त्रलाई परास्त गर्नका निमित्त आज बुटवलवासीले जुन साहस देखाउनु भयो त्यो साहसप्रति मेरो उच्च सम्मान रहनेछ। उपस्थित महानुभावहरू, हरेक राष्ट्रको परिवर्तन भनेको त्यही राष्ट्रका स्वाभिमानी जनताहरूले गरेर उहाँ शान्तिपूर्ण क्रान्ति गरेर ल्याएको परिवर्तन नै स्थायित्व हुन्छ, दिगो हुन्छ र त्यो व्यवस्थाले खोजेको, रोजेको र सोचेको समृद्धि तब मात्र सम्भव हुन्छ जब त्यही देशका नागरिकहरू स्वतस्फूर्त रूपमा दलालहरूको चाहिँ व्यवस्थाको जन्जिरलाई तोड्न सफल हुन्छन्। आज त बुटवलवासीले प्रमाणित गरेर देखाएका छन्। मलाई थाहा छ, म हरेक दललाई आज नेताहरूलाई म गाली गर्दिनँ, किनभने गाली खान पनि उहाँहरू योग्य हुनु भएन। तपाईँहरूले नि हिजो भन्नुभयो, हे नेपाली जनताहरू हो, एकपल्ट अन्तिम हामीलाई साथ दिनुहोस्। 65-63को भनिएको तथाकथित आन्दोलनमा निर्दोष नेपाली जनताहरूलाई डरले, रहरले र करले तपाईँहरूले सडकमा ल्याउनु भयो। त्यो तमासा मैले त्यति बेला हेरिरहँदा उज्यालो मुलुकको सपना मैले देखेको थिइनँ। मुलुक अब दिनानुदिन अन्धकारमा भाँसिने भयो। मैले त्यसो भनिरहँदा प्रतिगामी भनेर भन्ने केही पत्रकार मित्रहरू पनि आज मलाई भन्नुहुन्छ, खनालजी त्यो बेला तपाईँले गरेको भविष्यवाणी सही रहेछ, आज त्यही भएर मलाई मिडिया खोज्दै आइराख्नु भएको छ। अब जहाँसम्म उहाँहरूले आरोप लगाउनु भएको थियो, यो मुलुकमा 240 वर्षदेखि राजाले लुटे, त्यो पनि हेऱ्यौँ हामीले, के के लुटेका रहेछन्। नेपाली जनतालाई तपाईँहरूले माग्नुभयो 2/3 मजबुत सरकार, त्यो पनि नेपाली जनताले दिए। के के लुटेका रहेछन् ओकलाउन किन सक्नुहुन्न तपाईँहरूले आजसम्म? यदि मुलुक लुटेको र जनता चुसेको प्रमाण तपाईँहरूसँग थियो भने किन देखाउनुहुन्न? किनभने त्यो लुट्ने र चुस्ने उद्योगमा तपाईँहरू नै ठेकेदार भएर यो व्यवस्थाको रथ चलाइराख्नु भएको छ। बुझे नेपाली जनताले सत्य झुक्दैन, झुटो टिक्दैन। तपाईँहरूको यो झुटको खेतीलाई नेपाली जनताले अब यो हिउँदे बाली भित्र्याउने सँगसँगै यो राष्ट्रमा तथाकथित विदेशीहरूले थुपारिएको व्यवस्थाको जरो किलो उखेलेर फाल्नेछन्। र जो दिन असोज 3 गते जुन दिन तपाईँहरूले भारतीय मूलका केन्याली नागरिक यसोपाला गएर नर्वेजियन नागरिक इरिक सोलेनद्वारा लेखिएको संविधान तपाईँहरूले जुन दिन हामीले लेख्यौँ भनेर मध्यरातमा नौटङ्की गर्नुभयो, त्यो संविधान अब नेपाली जनताले चलाउनेछन्। म आग्रह गर्न चाहन्छु, हिजो तपाईँहरूले नै लेख्नु भएको संविधान, विश्वको उत्कृष्ट संविधान, नेपाल अधिराज्यको संविधान 2047 भन्नुभएको थियो। तपाईँहरू सम्पूर्ण दलहरूले यदि बुद्धि पुर्याउनुहुन्छ भने त्यो संविधान पुनर्स्थापना गर्नतिर लाग्नुहोस्, होइन भने 2017 साल पुस 1 गतेको घटना कुन दिन घट्ने त्यो दिन पर्खेर बस्नुहोस्।
हेर्नुहोस्, तपाईँले हेर्दै हुनुहुन्छ राजा सङ्कल्प, यो राजा सङ्कल्प हाम्रो जुलुस हेर्नुहोस्, जुलुस उठाइराख्नु भएको छ राजा सङ्कल्प।
हामीलाई हाम्रो भौगोलिक एकता, सामाजिक एकता, वर्गीय एकता, धार्मिक एकता, अनेकतामा एकता गर्ने संस्था भनेको त्यही राष्ट्र संस्था थियो। त्यो संस्थालाई वनवास पठाएर जुन तमासा देखाउनु भयो तपाईँहरूले, अब नेपाली जनताले सहनेवाला छैनन्। त्यसैले हामी विधि र विधानमा चलौँ। त्यसो भए हुनाले मैले पुनः सम्पूर्ण दलहरूलाई आग्रह गरेँ, नेपाल अधिराज्यको संविधान 2047मा जाउँ। त्यसो हुँदाखेरि जनता दल र त्यहाँ मुलुक निर्माता शाहवंशीय राजाको पनि अस्तित्व भएकाले सबै मिलौँ। त्यसमा मिल्दाखेरि के हुन्छ भन्दाखेरि मिलेर काम गर्नाले अत्यन्त हुन्छ फाइदा। एकता हेर कस्तो छ, मौरीको महमा छँदा। मौरी किन हो? को आफ्नो समुदायमा मिल्न सक्छ भने उत्कृष्ट प्राणी नेपाली भनिएका हामी जनता किन मिल्न सक्दैनौँ? सक्छौँ। तसर्थ यो कार्यक्रमलाई म धेरै लामो सम्बोधन गर्न चाहन्न। अन्य अन्य कार्यक्रममा म फेरि पनि उपस्थित हुनेछु। आजलाई यो मेरो सम्बोधन यहीँ अन्त्य।
गर्न चाहन्छु। धन्यवाद। जय देश, जय नागरिक, जय जनता।
धन्यवाद आदरणीय व्यक्तित्व दिल्लीराम खनालज्यू। अब हामी कार्यक्रमलाई बिट मार्ने क्रममा राष्ट्रवादी युवाहरूका ढुकढुकी आदरणीय व्यक्तित्व राष्ट्रवादी आन्दोलनका एक धरोहर आदरणीय बसन्त विक्रम पाण्डेज्यूलाई आफ्नो सारगर्भित मन्तव्यसहित कार्यक्रम समापनको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु।
दर्शकवृन्द, अहिले हामी नेपाल स्थित यो बुटवलमा अहिले हामी अनावाद मिश्रको आवाजलाई हामी प्रत्यक्ष छायाङ्कन गर्दैछौँ। दर्शकवृन्द, अहिले हामी बुटवलमा आइपुगेका छौँ।
भयो।
अहिले यहाँ बुटवलमा रेली आएर यहाँ कोर सभा भएको हामी जानकारी गराउँदैछौँ। अहिले हामी देख्दैछौँ यहाँ युवाहरूको ठुलो उपस्थिति भएको हामी जानकारी गराउँदैछौँ।
आदरणीय यस राष्ट्रभक्त, राजभक्त, देशभक्त कार्यक्रममा उपस्थित आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूमा सर्वप्रथम त म राष्ट्रभक्तिपूर्ण न्यानो अभिवादन टक्र्याउँछु, यहाँहरूले स्वीकार्नुहुनेछ।
हेर्नुहोस् दर्शक महानुभावहरू, उहाँहरू तपाईँहरूले हेर्दै हुनुहुन्छ हाम्रो जनयुवा शक्तिहरू कसरी आक्रोशित हुँदै हुनुहुन्छ।
सेना नेपालका प्रवक्ता पाण्डेजी पनि राख्नुभएको हामी अहिले प्रत्यक्ष देखिरहेको छौँ।
हेर्नुहोस्, 2045-46देखि 47 सालसम्मको जुन नाकाबन्दी लगाउन लगाएर ल्याइएको प्रजातन्त्रदेखि लिएर आएर कथित 10 वर्ष जनयुद्धले निम्त्याएको अथवा ल्याएको गणतन्त्रले हामीले अभिभावक गुमाउन परेको छ।
विक्रम पाण्डेजी अहिले वक्तव्य दिने क्रममा हुनुहुन्छ। अहिले हामी
वैदिक मूल्य र मान्यतालाई आत्मसात गर्दै राजा र प्रजा मिलेर निर्माण गरेको मुलुकमा नेपाली नागरिकताधारीहरूले विदेशी कुराहरू मात्रै चलाइरहेका छन्। त्यो चलाउँदै गर्दा नेपाली जनताहरू निकै पीडामा छन्। पीडा यतिसम्म पीडा छ, एउटा वयस्क छोराको विवाह गर्ने बेला भयो, वयस्क छोराको विवाह भयो। विवाह गर्दै गर्दा अग्निलाई साथी राखेर सात पुस्तासम्म साथ छोड्ने छैन भनेर सात फेरो लगाएको श्रीमतीलाई एउटा वयस्क छोराले 7 दिन पनि नहुँदै आफूलाई विदेश पुर्याउन बाध्य गराएको छ गणतन्त्रले। यही गणतन्त्रले निर्मलाको निर्मम बलात्कार गरेर निर्मलालाई निर्मम तरिकाले हत्या गरेको छ। र सम्झना विक जस्ताहरू बच्चा, सानो बच्चा, अबोध बच्चालाई यही गणतन्त्रले मन्दिर नजिकै ल्याएर बलात्कार गर्न सिकाएको छ। सँगै हरेक दिन युवा साथीहरूलाई श्रम मन्त्रालय खोलेर, मेन मानव बेचबिखनको कार्यालय खोलेर हरेक दिन दसौँ हजार युवाहरूलाई विदेश पलायन गराउन बाध्य गराएर हरेक दिन 3वटा नेपाली लास आमा बाउले कफिनमा बुझ्न परेको छ यही गणतन्त्रले गर्दा। त्यसैले अब यो गणतन्त्रको अन्त्य गर्न जरुरी छ र यो गणतन्त्र अन्त्य गर्नका निम्ति हामीसँग एउटा मात्रै विकल्प त्यो हो संवैधानिकता। 2047 सालको संविधान राजा र प्रजा मिलेर निर्माण गरेको संविधान हो। त्यो संविधानमा के लेखिएको छ भने संवैधानिक राज संस्था, बहुदलीय प्रजातन्त्र र सँगै हिन्दू अधिराज्य नेपाल, यी तीनवटा कुरा अपरिवर्तनीय बुँदा छन्। तदनुरूप 2058 सालमा श्री 5 वीरेन्द्र वीरविक्रम शाहदेव सरकारको स्वर्गीय रहण भइसके पछाडि बाध्यता र विवशवश राज्य गतिमा राज्य रहण गरिबक्सने श्री 5 ज्ञानेन्द्र वीरविक्रम शाहदेव सरकारले 2060-61 को नजिकैमा आफूले आफूलाई प्रजातन्त्रको हिमायती हुँ भन्ने नेपाली काङ्ग्रेसका शेरबहादुर देउवाले 2047 सालको संविधानको धारा 127लाई टेक्दै बाधा अड्काउ फुकाउ गर्नको निमित्त राजा ज्ञानेन्द्रलाई त्यो बुझाइयो। त्यो बुझाइसके पछाडि राजा ज्ञानेन्द्रबाट के हुकुम भयो भने जब चुनाव हुँदैन, चुनाव भएन भने प्रजातन्त्रको प्राण रहँदैन, त्यसैले चुनाव गर्न जरुरी छ, चुनाव गर भनेर श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीरविक्रम शाहदेव सरकारबाट हुकुम भयो। तर तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले चुनाव गर्न सक्नु भएन। चुनाव गर्न नसकिसके पछाडि तिमीले नैतिकताको आधारमा चुनाव गर्न नसकिसके पछाडि तिमीले नैतिकताको आधारमा राजीनामा दिनुपर्छ भन्ने हुकुम भयो। तर उनले राजीनामा दिन पनि चाहेनन्, चुनाव गर्न पनि सकेनन्। अनि धारा 127लाई छोडेर धारा 27मा टेकेर श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीरविक्रम शाहदेव सरकारले आफ्नो हातमा शासन व्यवस्था लिइबक्स्यो र 3 वर्षको मात्रै लागि म लिएँ। त्यस पछाडि तिमीहरूको प्रजातन्त्र म तिमीहरूलाई नै फिर्ता दिन्छु, तर नेपालीले नेपालीलाई मारेको हेर्न सक्दिनँ, त्यसैले गर्दा यो पहिला शान्ति अमन चैन कायम गरेर म तिमीहरूलाई दिन्छु भन्दै गरिएको व्यवस्थामाथि फेरि दिल्ली दरबारमा कथित 12 बुँदे सम्झौतामा आठ दलले गएर सम्झौता गरिसकेपछि आज मुलुक दुर्घटनाको स्थितिमा छ। मुलुकलाई दुर्घटनाबाट जोगाउनुको निम्ति जुन हामीले आज बुटवलमा ऐक्यबद्धता देखायौँ र यो ऐक्यबद्धता मलाई लाग्छ अब सुस्त सुस्त गणतन्त्रको मलामीमा रूपान्तरण होस्। हाम्रो जुन एकतालाई, जुन अनेकताभित्रको एकताको जुन एउटा चौतारी छ त्यो राजसंस्था फेरि पुनर्स्थापित गर्न सकियोस्। हाम्रो काठमाडौँ जस्तो राजधानीलाई दिल्लीमा लगेर बुझाउने जुन कुचेष्टा गरेर दिल्लीमा बुझाइएको छ, पहिला त्यो राजधानी काठमाडौँमा लिएर आउँ, राजा फर्केपछि त्यो राजधानी काठमाडौँमा आउँछ, त्यसपछि बुटवलमा राजधानी बनाउने कुरा सोचौँला भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। जय देश, जय नरेश। हटी होइन डटी लड्ने नेपालीको बानी हुन्छ, हटी होइन डटी लड्ने नेपालीको बानी हुन्छ, जहाँ सिङ्गो नेपाल हुन्छ त्यहाँ राजा रानी हुन्छ, त्यहाँ राजा रानी हुन्छ। जय हिन्दू राष्ट्र, जय नेपाल।
धन्यवाद आदरणीय व्यक्तित्व बसन्त विक्रम पाण्डेज्यूलाई आफ्नो सारगर्भित मन्तव्य सहित उहाँले कार्यक्रम समापन भएको घोषणा गरिसक्नु भएको छ।
उहाँ हुनुहुन्थ्यो बसन्त विक्रम पाण्डेज्यू।
सम्पूर्ण उपस्थित बुटोलवासी युवा साथीहरू, तपाईँहरूको यो सक्रियताले अबको धेरै समय हामी कुर्नुपर्ने छैन। जति बेला हामी यो गणतन्त्रको मलामी जाने हामी तयारी गर्दैछौँ, हामी त्यसको लागि यो हामीले यो रिहर्सल मात्रै गरेको, साँच्चैको हामीले के अब हामीले देख्नेछौँ, साँच्चैको शक्ति अब नेपाली जनताले देखाउनेछन्। सम्पूर्ण युवा साथीहरूलाई धन्यवाद प्रकट गर्न चाहन्छु। पत्रकार मित्रहरूप्रति पनि आभार प्रकट गर्दै सुरक्षाकर्मी साथीहरूलाई पनि धन्यवाद दिँदै आजको कार्यक्रम फेरि पनि हामी यस्तै यस्तै कार्यक्रम लिएर तपाईँहरूमा आउने प्रतिबद्धता गर्दै तपाईँहरूको कार्यक्रम सञ्चालकको गौरव भण्डारी यहाँहरूमा बिदा हुन चाहन्छु। जय देश, जय नरेश, जय वीर गोर्खाली। ल यो एउटा गीत धेरै बेर गाइयो, यही एउटा गीत गाएर जाउँ है त। कृपया सबै नाचिदिनु। जिन्दाबाद, गणतन्त्र खारेज गर, गणतन्त्र खारेज गर, राजतन्त्र जिन्दाबाद, राजतन्त्र जिन्दाबाद। आऊ जनता सडकमा, राजतन्त्र ल्याउनेछ, आऊ जनता सडकमा, गणतन्त्र धोका हो, सङ्घीयता खारेज गर, सङ्घीयता खारेज गर। धन्यवाद, धन्यवाद, सम्पूर्णमा धन्यवाद। कृपया धन्यवाद, हामी फेरि पनि भेट्नेछौँ। सबैलाई धन्यवाद। जय वीर गोर्खाली।
हजुरहरूले देखिराख्नु भएको छ यो जनयुवा शक्तिको यो आक्रोश, यो जोस, यो जाँगर हजुरहरूले देखिराख्नु भएको छ। हेर्नुहोस्, सुन्नुहोस् र हेर्दै गर्नुहोस्, हजुरहरूलाई एकदम राम्रो लाग्नेछ। यो छोटो प्रोग्रामपछि उहाँहरू अब केही अर्को ठाउँमा प्रस्थान गर्दै हुनुहुन्छ। यहाँबाट यो र्याली यहाँबाट समाप्त गरेर उहाँहरू अब र्यालीबाट यहाँबाट लाग्दै हुनुहुन्छ। हेर्नुहोस्,
अलिकति साइडमा लगाइदिनु न, बन्द गर्नु, बन्द गर्नु।
यो र्याली समाप्त भइसक्यो, उहाँहरू गइसक्नु हो। ल हजुरहरूले हेरिराख्नुभयो, उहाँहरू युवा शक्तिहरू आक्रोश लिएर उहाँहरू यहाँबाट अर्को जग्गातर्फ प्रस्थान गर्नुभयो। र जुन आजको यो दृश्य थियो, युवा शक्तिहरू निकै आक्रोशमा हुनुहुन्थ्यो। यो बुटवल रूपन्देहीको चोकमा थियो।